हेलो नमस्ते, एग्रो पराल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीलाई नमस्कार म भन्न चाहन्छु। यदि तपाईँ पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, लाइक कमेन्ट अनि सेयर गर्नुहोला। आज म हजुरहरूलाई कोदो खेतीको बारेमा केही कुरा भन्न गइरहेको छु। हेर्नुहोस्, कोदो खेती सामान्यतः जसले पनि सबै किसानले गर्न सक्नुहुन्छ। कोदो खेती एकदम सजिलो, एकदम सरल, एकदम सजिलो तरिकाले हामीले कोदो खेती गर्न सकिन्छ। हामीले मकै लगत्तै मकै फालेर हामीले कोदोको बिउ जेठमा राखेर साउनमा हामीले कोदो खेती गर्न सकिन्छ एकदम सजिलो तरिकाले। हाम्रा बाबुबाजेले पहिला कोदो खेती गर्न कति गाह्रो हुन्थ्यो हेर्नुहोस्, खन्नु पर्थ्यो बाउसाले 8-9 जना खेतालाहरूलाई एक्लैले खन्नु पर्थ्यो। हेर्नुहोस् त त्यो दिन अहिले छैन, एकदम सजिलो एकदम सरल तरिकाले हामीले कोदो खेती गर्दैछौँ। हेर्नुहोस्, ट्र्याक्टरको सहायताले हामीले कोदो खेती गर्न सक्छौँ, एकदम सरल छ। हेर्नुहोस्, एकदम सजिलो। कोदो खेती मात्रै होइन, अरू तरकारी बालीलाई पनि एकदम वरदान साबित भएको छ हाम्रो यो ट्र्याक्टर। हेर्नुहोस्, एकदम ट्र्याक्टरबाट हामीले पनि अरूको बाली अरूको जग्गा जोतेर हामीले मनज्ञ आम्दानी लिन सकिन्छ, पैसा कमाउन सकिन्छ। दिनकै 8-9 हजार हामीले कमाएको रेकर्ड छ। जस्तै मैले पनि दिनको 7-8 हजार मैले कमाएको थिएँ एकचोटि। मकै हामीले भित्राइसकेपछि एकदम झार उखेलेर सर र ट्र्याक्टर डाँठहरू छोटो छोटो बनाएर हामीले सर र ट्र्याक्टर लगाएर हामीले जोतेर राम्रो 2-4 चोटि जोतेर लिड्को लगाएर हामीले कोदो खेती गर्नका लागि योग्य बनाएर जमिन समूह बनाएर हामीले कोदो खेती लगाउन सकिन्छ। न यसलाई हामीले मल हाल्नुपर्छ, न यसलाई पानी लगाउनु पर्छ। एकदम एकदम सजिलो र सरल तरिकाले हामीले कोदो खेती लगाउन सकिन्छ। पहाडमा लगाउने यो कोदो खेती विभिन्न ठाउँअनुसार भेगअनुसार विभिन्न जातहरू हुन्छन्। जस्तै हाम्रो ठाउँमा खाल्से कोदो भन्ने छ, डल्ले कोदो भन्ने छ, सेतो कोदो भन्ने छ, अनि सैलुङ कोदो भन्ने छ, काभ्रे कोदो 2 भन्ने छ, डल्ले कोदो छ, डल्ले 2 छ। 900 मिटरदेखि 2200 मिटर उचाइसम्मका लागि यो बिउहरू सिफारिस गरिएका जातहरू नै मैले भने। हामीले कोदो राम्रो बनाउनको निम्ति हामीले कोदो पातलो पातलो रोप्नुपर्छ। धेरै पातलो पनि रोप्ने भनेको होइन कि ठिक्क ठिक्क बनाएर हामीले कोदो रोप्नुपर्छ। किनकि कोदो पातलो पातलो भयो भने हामीले झार फाल्नको लागि हामीले एकदम सजिलो हुन्छ अनि मुसाहरूले खाँदैनन्। कोदो पाक्ने बेलामा मुसाहरू पनि लाग्दैनन्। ल हेर्नुहोस्, हाम्रा आमाहरूले कति छिटो कोदो रोप्नु भएको छ। हेर्नुहोस्, जब मैले ट्र्याक्टरले राम्रो तरिकाले जोत्थेँ, उहाँले 2-4 घन्टामा धेरैभन्दा धेरै कोदो रोप्नु भएको छ। हेर्नुहोस्, यसरी हामीले सरल तरिकाले एकदम सजिलो तरिकाले हामीले कोदो उत्पादन गर्न सक्छौँ। हाम्रो गाउँठाउँमा त मलै नहालिकन हामीले रोपिन्छ। अझै मल हाल्यो भने अझै राम्रो हुन्छ कोदो, अझै राम्रो तरिकाले फल्छ। जातअनुसार भेगअनुसार कोदो हामीले लगाइन्छ। साउनमा लगाएको कोदो ठ्याक्कै कार्तिकतिर पाक्ने गर्दछ। पहिला पहिला हाम्रो बाआमाले भन्नुहुन्थ्यो, यो कोदो धनी वर्गले खाने होइन, गरिब एकदम तल्लो भनौँ न, तल्लो लेभलले गरिब वर्गहरूले खाने कोदो भन्नुहुन्थ्यो। अहिले हेर्नुहोस्, ठ्याक्कै त्यस उल्टो भएको छ। यो कोदो धनीले होइन गरिबले पनि खाने गरेका छन्। पहिला पहिला थाहा थिएन कोदोको बारेमा, यसले के के दिन्छ, कस्ता कस्ता भिटामिनहरू कोदोबाट प्राप्त हुन्छ भन्ने कुरो अलि पछि पछि मानिसहरूले जब बुझ्दै जानुभयो, जब बुझ्दै गइसकेपछि कोदोको सेवन सबै मानिसले खाँदै आउनुभएको छ, खान्छन्। कोदोबाट पनि विभिन्न खालका भिटामिनहरू पाइन्छ। जस्तै म भन्छु हजुरलाई, जस्तै कोदोबाट पाइने पौष्टिक तत्त्व म भन्न गइरहेको छु। जस्तै हेर्नुहोस्, एकदम मानिसलाई चाहिने एकदम तागत, एकदम कोदो रोप्नको लागि अथवा कुनै पनि काम गर्नको लागि हामीलाई के चाहिन्छ? शक्ति हो। त्यही शक्ति आज एकदम यही कोदोबाट पाइन्छ। हेर्नुहोस्, 322 क्यालोरी शक्ति पाइन्छ यही कोदोबाट। हेर्नुहोस् कति पावर छ कोदोमा, हेर्नुहोस्। अनि प्रोटिन हेर्नुहोस्, 6.6 ग्राम प्रोटिन पाइन्छ। चिल्लो 1.2 ग्राम पाइन्छ। कार्बोहाइड्रेट हेर्नुहोस्, 60.9 ग्राम पाइन्छ। मिनरल 2.9 ग्राम पाइन्छ। फाइबर 3.7 ग्राम पाइन्छ। क्याल्सियम 288 mg पाइन्छ। फस्फोरस 276 mg पाइन्छ। आइरन 49.9 mg पाइन्छ। हेर्नुहोस् त, यत्रो तागत छ। हेर्नुहोस्, हामीले पनि खानुपर्छ। सबै किसानले, सबै वर्गले खाने कोदो। हेर्नुहोस्, यो कोदोको अहिले एकदम माग भइरहेको छ। एकदम ठुल्ठुला होटेलमा यसको माग एकदम बढेको छ। हेर्नुहोस्, हामीले अब खेर गएको जमिनमा कोदो लगाउनु पर्छ। हेर्नुहोस्, हामीले अब खेर जान दिनुहुन्न हाम्रा यी पहाडहरू, पहाडमा रहेका यी जग्गाहरूलाई। जस्तै हामीले खाने चामलमा अनि मकैभन्दा बढी क्यालोरी पाइने यही कोदाको। हेर्नुहोस्, यही कोदामा पाइन्छ। कति यो कोदो कति पावर छ हेर्नुहोस् यो कोदो। अब हामीले कोदोलाई विश्व बजारमा हामीले बेच्नुपर्छ। हेर्नुहोस्, जस्तै कोदोबाट विभिन्न खालका परिकारहरू हामीले बनाउन सकिन्छ। हामीले त खाएका थियौँ पहिला रोटी, पुवा, सामान्यतया यिनी हामीले ढिँडो खाएका थियौँ हामीले। कोदोबाट विभिन्न खालका परिकारहरू बनाउन सकिन्छ। हेर्नुहोस्, जस्तै हामीले रोटी त खाएका थियौँ, ढिँडो पनि खाएका छौँ, खोलेसम्म खाएका थियौँ, त्यति नै होला हामीले खाएको। अहिले नयाँ नयाँ परिकारहरू बन्दै आएका छन्। हेर्नुहोस्, जस्तै पाउरोटी भयो, बिस्कुट भयो, मोमो भयो, हेर्नुहोस् बेकरी भयो। कोदोबाट यस्ता यस्ता चिजहरू बन्छन्। हेर्नु त, जस्तै पाउरोटी पनि खाइएको छ हामीले, बिस्कुट पनि खाइएको छ, ढिँडो पनि खाइएको छ, मोमो पनि खाइएको छ। एकदम यी हामीले बजारमा गएर खायौँ भने एकदम हामीले खानै सकिन्न, एकदम महँगो महँगो पर्ने जान्छ, गरिबले खानै सकिन्न, यो धनीवर्गले मात्रै खाने जस्तो भएको छ। हेर्नुहोस् त, त्यो भएर हामीले सबै किसानले यो कोदो खेती गर्नुपर्छ, एकदम अनिवार्य जस्तो सरकारले लगाउनु पर्छ। यो मेरो एउटा धारणा हो, मेरो एउटा विचार हो। कोदोबाट विभिन्न खालका परिकारहरू बन्दछन्। जस्तै म भन्न चाहन्छु, सर्वप्रथम अहिले हालसाल बनेको यो बिस्कुट, बागलुङमा बनेको बिस्कुट एकदम राम्रो छ। यसको मार्केट एकदम राम्रो छ अरे। मैले पनि एउटा बिस्कुट खाएर विचार गरेको थिएँ मैले, जुन मैले बिस्कुट खाँदा सायद मलाई दिनभरि भोक लागेन, किनकि यसमा इनर्जी हाई लेभल छ। इनर्जी एकदम तागत बढी, यसले शक्ति एकदम धेरै दिन्छ। त्यसैले हामीले कोदोबाट बनेका परिकारहरू खायौँ भने हामीले दिनभरि काम गर्न सक्छौँ। थोरै खाएर पनि धेरै काम गर्न सक्छौँ, धेरै बेरसम्म टिक्छ हाम्रो यो यसबाट दिए इनर्जी। जस्तै कोदोबाट बन्ने परिकारहरू जस्तै मोमो भयो, बेकरी भयो, बिस्कुट भयो, पाउरोटी भयो, रोटी भयो, खोले भयो, ढिँडो भयो। हामीले अन्त गयौँ भने धेरै मूल्य तिरेर हामीले खानुपर्ने हुन्छ। त्यसैले हामीले बाँझो जमिन नराखौँ, कोदो रोपौँ, कोदोलाई ब्रान्डिङ गरौँ। अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।